ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले 29 नम्बर सूत्रको सेरोफेरमा छौँ हामीहरू। यो सूत्रमा हामी ऋषि पातञ्जली भन्नुहुन्छ अष्टाङ्ग योगको अब यसको अभ्यास, यो अष्टाङ्ग योगको चाहिँ शिक्षा, यो अष्टाङ्ग योगको चाहिँ ज्ञान, यो अष्टाङ्ग योगको चाहिँ जुन हामीले अब यहाँ पढ्न सुरु गर्नुपर्नेछ। यो पढाइ यो यस्तो पढाइ हो जो चाहिँ हामीहरूले आजसम्म जसलाई पढाइ भन्यौँ, पढ्ने भन्यौँ, हामीले स्कुल, विद्यालय, विश्वविद्यालय भनेर भन्यौँ, धेरै धेरै पुस्तकका पानाहरू पनि पढ्यौँ, हामीले पढायौँ पनि, के के गऱ्यौँ, अनेक गऱ्यौँ, यो जान्यौँ, ऊ जान्यो, यो बुझ्यो, सबै बुझ्यो भनेर पनि हामीले भन्यौँ। तर योगको शिक्षा, योगको ज्ञानको अब यो दृष्टिले जब हामी हेर्छौँ त हामीले त केही पढेकै रहेनछौँ, केही बुझेकै रहेनछौँ, केही जानेकै रहेनछौँ। बुझेर पनि बुझेकै रहन्छौँ, जानेर पनि जानेकै रहन्छौँ भनेर अब यहाँ बुझ्नुपर्ने हुन्छ। किनकि ऋषि पातञ्जली बताउनुहुन्छ शिक्षा भनेको त्यो प्रयोगात्मक हुनुपर्छ, शिक्षा भनेको त्यो रूपान्तरण र परिवर्तन हुनुपर्छ, शिक्षा भनेको त्यो ज्ञान भनेको त्यो यस्तो हो जसले चाहिँ त्यो आँखा खोलिदिनु पर्ने हुन्छ, जसले चाहिँ जगाइदिनु पर्छ, सुतिरहेकोलाई जगाउन सक्नुपर्छ, जाग्नुपर्ने हुन्छ। शिक्षा भनेको त्यो हो एकदम सुन्दर। शिक्षा भनेको त्यो यस्तो यस्तो शक्ति, यति शक्ति, शक्तिशाली बन्नुपर्छ। त हामी सबै वास्तवमा हामी शक्तिका पुजारी नै हौँ हामीहरू चाहिँ। अहिले आधुनिक शिक्षा, अहिले आधुनिक हाम्रो जीवनशैली जो जे हामीले आजसम्म गर्दै आयौँ त्यो शक्तिको लागि त हो नि। हामी पढौँ या नपढौँ, हामी बुझौँ या नबुझौँ, हामी पोषक तत्त्वहरू दाल भात तरकारीहरू खाउँ या विशेष किसिमको अभ्यासहरू गरौँ, त्यसको पछाडि औचित्य र अर्थ र तात्पर्य र खोज र अनुसन्धान र आवश्यकता भनेको हामीलाई चाहिएको हो शक्ति, शक्तिको खोज, शक्तिको खोज। जबसम्म शक्ति छ, शक्ति छ, शक्ति रहन्जेलसम्म हामी जीवित र जीवन्त रहन्छौँ। आफूले चाहेको इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न सक्छौँ हामीहरू। आज यो जगतमा चाहिँ हामीहरूले एउटा यात्री बनेर केही समय, सीमित समयको अवधिलाई एउटा मानिस बनेर एउटा मानव र मानवीयताको चाहिँ हामीले सहारामा खोजेको के त भने आजसम्म चाहिँ हामीले जो जति पनि चाहिँ बनाउने क्रममा, सुधार्ने क्रममा, जान्ने क्रममा, शक्ति पाउने क्रममा, शक्तिशाली बन्ने क्रममा बिगार्ने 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 भन्दा त हामीले अरू केही गर्दै गरेनौँ, गर्दै गरेनौँ। यस्तो गऱ्यौँ। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्थ्यो के गुलाबलाई म रङ भरौँ, आकाशमा के रङ भरौँ भन्नुहुन्थ्यो। प्रकृतिले परमात्माले बनाउनु भएको त्यो गुलाबको फुल कस्तो सुन्दर, कति सुन्दर, कति सुन्दर छ। हामीले त्यो गुलाबको फुललाई, यति सुन्दर गुलाबको फुललाई त्यहाँ रङले पोतेर झन् चाहिँ हामीले कुरूप बनाइदियौँ। हामीले चाहिँ यति नराम्रो राम्रो बनाउने चाहिँ त्यो चाहिँ दौडमा यति नराम्रो बनायौँ र हामी यति नराम्रो बन्यौँ। हामी चाहिँ त्यो यति सुन्दर थियो, यति सुन्दर थियो, यति राम्रो, यति जीवन्त थियो। त अब चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अब हामीलाई यस्तो किसिमको शिक्षाको आवश्यकता छ, ज्ञानको आवश्यकता छ, यस्तो खालको विश्वविद्यालयको जरुरत छ, जो विद्यालयमा, त्यो विश्वविद्यालयमा हामीले पढेर चाहिँ नि बाहिर आएपछि स्वामी विवेकानन्द भन्नुहुन्थ्यो, छोटकरीमा शिक्षाको परिभाषा गर्नुहुन्थ्यो स्वामी विवेकानन्द। विदेशमा गएर चाहिँ नि एउटा पूर्वीय जगतको चाहिँ निकै ठुलो महात्मा, सन्त, योगी कोही चाहिँ नि विदेशमा गएर चाहिँ नि यहाँ पूर्वीय जगतको चाहिँ शिक्षा, ज्ञान र योगलाई चाहिँ नि पश्चिममा गएर चाहिँ प्रचार प्रसार गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ, पहिलो व्यक्ति विवेकानन्द, स्वामी विवेकानन्द। अनि विदेशमा भएका त्यहाँका कतिपय विद्वान मान्यकाहरूले उनीहरूले प्रश्न गर्थे कि के हो शिक्षा? तपाईँको दृष्टिमा, तपाईँको नजरमा शिक्षा भनेको के हो? शिक्षाको विषयमा केवल दुईटा शब्दमा तपाईँले व्याख्या गरिदिनु पर्यो। हामीलाई लामो व्याख्या गरेर त्यो लामो व्याख्या सुन्ने हामीलाई समय पनि छैन, फुर्सद पनि छैन। त्यसकारण चाहिँ नि बढीभन्दा बढी दुईटा अक्षरमा अर्थात् दुईटा शब्दमा शिक्षाको परिभाषा गरिदिनुहोस् भनेर चाहिँ नि प्रश्न चाहिँ नि जिज्ञासा जब भयो त त्यसको उत्तरको रूपमा चाहिँ नि स्वामी विवेकानन्दले भन्नुभयो, दुईटा अक्षर र दुईटा शब्द पनि होइन, म एउटै शब्दमा बताइदिन्छु शिक्षा भनेको के हो। अनि स्वामी विवेकानन्दले भन्नुभयो, शिक्षा भनेको निडरता। शिक्षाको अभिप्राय हो, शिक्षाको अर्थ हो, शिक्षाको औचित्यता हो, त्यो हो निडरता। निडरता। शिक्षा भनेको हामीहरूले चाहिँ नि नबुझेको कुरालाई बुझ्नु हो, नजानेको कुरालाई जान्नु हो। जब हामीले बुझ्दैनौँ, एउटा अपरिचित कुनै मान्छे आयो, त्यो मान्छेलाई हामीले चिनेको छैनौँ, बुझेको छैनौँ, जानेको छैनौँ भने अब त्यो मान्छेसँग हामीलाई डर लाग्छ। हामी कुनै एउटा चाहिँ नयाँ घरमा गयौँ, त्यो घरको विषयमा हामीलाई थाहा छैन, केही जानेको छैन, बुझेको छैन भने अब त्यो घरमा जानु डर लाग्छ, डराउनु पर्छ। अब हामी कुनै बाटो हिँड्दैछौँ, अब त्यो बाटोको विषयमा आफूलाई थाहै छैन, जानेको छैन भने अब त्यो बाटो हिँड्नु डर लाग्छ। र जब हामी जान्दछौँ यो मान्छे त यस्तो मान्छे हो, यो मान्छे त नराम्रो मान्छे हो भनेर थाहा भयो भने हामी त्यो मान्छेबाट एकदम टाढिन्छौँ। हामी चाहिँ नि अब नराम्रो मान्छेबाट टाढा भएपछि अब डरै भएन। यो मान्छे त असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै असल मान्छे हो भनेर हामीले जब जान्यौँ भने अब त्यो मान्छेसँग हामी चाहिँ जतिखेर पनि घुलमिल भएर हामी उसबाट धेरै धेरै कुराहरू बुझ्ने जान्ने हामीले अवसर पाउँछौँ। हामीले चाहिँ त नजान्दाखेरिको अवस्थामा डर हुन्छ र डराउनु पनि पर्छ, के हो के हो। अहिले यही त भयो, हामीलाई जसले चाहिँ नि शिक्षा हामी दिन्छौँ, ज्ञान हामी दिन्छौँ भनेर यस्ता धेरै धेरै चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हाम्रा शिक्षकहरू, हाम्रा गुरुहरू चाहिँ हाम्रा अगाडि आउनुभयो र त्यो शिक्षाले यो भौतिक जगतको लागि त त्यसले गर्छ, नगर्ने पनि होइन। भौतिक जगतको लागि चाहिँ नि तर आध्यात्मिक जगतको तलमा आएपछि अब त्यो शिक्षा चाहिँ नि एकदम एकदम त्यो गलत हुँदो रहेछ। त्यो चाहिँ भौतिक चाहिँ शिक्षाको तलमा चाहिँ जुन शिक्षा जसलाई हामीले एकदम राम्रो, एकदम ठिक, एकदम उच्च कोटिको ज्ञान भनेर चाहिँ हामीले परिभाषा गऱ्यौँ, अब त्यो ज्ञान अब आध्यात्मिक क्षेत्रमा आएपछि त्यो ज्ञान त ठुलो धोका रहेछ। त्यो त छल कपट रहेछ। त्यो चाहिँ त त्यो ज्ञानले, त्यो शिक्षाले आज युगौँ युगदेखि युगौँ युगदेखिबाट हामी हराइरह्यौँ, हराइरह्यौँ। आफूले आफूलाई पनि चिन्न सकेनौँ हामीले। त्यस्तो शिक्षा हामीले त्यो शिक्षालाई शिक्षा भन्यौँ। आफूले आफूलाई जान्न सकेनौँ हामीले चाहिँ, त्यस्तो शिक्षालाई शिक्षा भन्यौँ हामीले चाहिँ। सारा चाहिँ ब्रह्माण्डको अणु अणु कण कणलाई चाहिँ सिकाउने र सिक्ने चाहिँ अभ्यास चाहिँ भयो। तर आखिरीमा जान्नुपर्ने आफैलाई रहेछ, चिन्नुपर्ने आफूलाई नै रहेछ, बुझ्नुपर्ने आफूलाई नै रहेछ। यो आधुनिक शिक्षा, उच्च शिक्षाले त आफूलाई त त्यहाँ चिन्ने र चिनाउने, बुझ्ने र बुझाउने भन्ने त त्यो त एकदम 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 त्यो त यस्तो भ्रम र यस्तो भ्रमितमा रहेछौँ हामी चाहिँ कि जान्यौँ, जाने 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 भए अहिले एउटा सामान्य शरीरमा चाहिँ एउटा समस्या आयो भने जानेकै छैन। मनलाई एउटा समस्या आयो, मनमा चिन्ता, तनाव, शरीरमा अनेक किसिमको चाहिँ रोगहरू आयो, जानेकै छैन, अब जानेकै छैन। अलिकति मात्रै चाहिँ जानेको भएदेखि मेरो मनमा किन अशान्ति आयो, मेरो मन किन असन्तुष्टि भयो, मेरो मन किन कमजोर र दुर्बल भयो, यति कुरा जानेको भए मेरो शरीर चाहिँ किन यस्तो चाहिँ यो शरीरको लागि जन्मेदेखि आजसम्म चाहिँ खुवाएको खुवाइ छ, यो शरीरलाई कसरी राम्रो बनाउने, शरीरलाई कसरी निरोगी बनाउने, शरीरलाई कसरी बलियो बनाउने, शरीरलाई कसरी चाहिँ सर्वश्रेष्ठ बनाउने भनेर त्यसको लागि के के गरेन र के के गरेन, के के गर्यो, के के गर्यो। तर आज यो शरीरको बेहाल छ, बेहाल छ। भनिन्छ यो मन चाहिँ यो त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ। हाम्रा आध्यात्मिक तलका गुरुहरू भन्नुहुन्छ मन नै मृत्यु र मोक्षको कारण हो भनेर भन्नुहुन्छ। यो मन यस्तो हुन्छ कि आजसम्म चाहिँ मान्छे मरेको मरे, मान्छेलाई मारेको मारे, मारेको मारे। एउटा मान्छेले एउटा मान्छेलाई मार्यो भनेदेखि त्यसलाई ज्यान मारा भनेर भनिन्छ। उसलाई त कठोर यातना दिएर जेलखानामा बन्द गरिन्छ। तर यहाँ आफूले आफूलाई मारेको मारेछ, मारेको मारेछ, युगौँ युगदेखिबाट कति मर्यो, कति मर्यो, जन्मौँ जन्मान्तरदेखिबाट चाहिँ त्यो हामीले बितेका ती अतीतका चाहिँ इतिहासका पानालाई पल्टाएर फर्काएर हेर्न सक्यो भने काली लाग्दो चाहिँ त्यो यस्तो चाहिँ देखिन्छ कि आफूले आफूलाई मारेको छ, मारेको छ, मारेको छ, मारेको छ। र अहिले पनि समय त निकै गइसक्यो भने अब हामीले त्यो जुन जान्यौँ भनेर चाहिँ भन्यो, जुन बुझ्यौँ भनेर भन्यो, त्यो त बुझेकै रहन्छौँ हामीले चाहिँ।
यो त पाप हो भनेर जान्यौँ हामीले, यो अधर्म हो भनेर जान्यौँ हामीले, यो रिस, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ, यो त एकदमै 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 यसले त हामीलाई नराम्रोभन्दा नराम्रो, नराम्रोभन्दा नराम्रो चाहिँ नि यस्तो चाहिँ नि एउटा भुमरीमा फसाइरहेको छ भनेर जानिसक्यौँ। जसरी एउटा रक्सी खाने मान्छेले यो रक्सी खानुहुन्न भनेर उसले जानिसकेको हुन्छ, किनकि खाएपछि त अनुभव हुन्छ नि त। तर यो खानु हुँदैन भनेर जान्दा जान्दै पनि उसले रक्सी खाएको खाइ गर्छ। कति कसम खान्छ उसले चाहिँ, भाकल गर्छ उसले चाहिँ, म अब भोलिबाट रक्सी खान्न भनेर चाहिँ, तर फेरि रक्सी खाइरहन्छ, खाइरहन्छ, खाइरहन्छ। कस्तो मूर्ख रहेछ यो त भनेर हामी भन्छौँ। हामी चाहिँ त्यो रक्सी खानुहुन्न भनेर जान्दा जान्दै पनि फेरि त्यही रक्सी खाएर चाहिँ नि जीवनलाई नै बर्बाद गरिरहेको छ। कस्तो मूर्ख मान्छे, कस्तो मूर्ख मान्छे भन्छौँ हामी चाहिँ। तर त्योभन्दा पनि महामूर्ख त आफै नै छौँ हामी चाहिँ, किनकि धेरै कुराहरू हामीले जानिसक्यौँ भनेर भनेको छौँ, यो गर्नुहुन्न भनेर जानिसकेको छ, हामी त्यही गरिरहन्छौँ र गर्छौँ हामी चाहिँ। यो खानुहुन्न भनेर जानिसकेको हुन्छ, तर त्यही खाइरहेको हुन्छौँ। यो त एकदम राम्रो हो, यो खानुपर्छ भनेर जानेको छ, त्यही खाँदैनौँ हामीहरू चाहिँ। यो त एकदम राम्रो हो, यो त गर्नुपर्छ भनेर जानेको छौँ, त्यही गर्दैनौँ हामीहरू चाहिँ। अनि यही होइन त जसलाई हामीले चाहिँ जीवन जीवन भनेको छौँ, जसलाई हामीले चाहिँ शक्ति भनेको छौँ, जसलाई हामीले चाहिँ यो पैसा भयो भने त सबै कुरो हुन्छ भनेर यसरी बुझेको छौँ, जानेको छौँ। पैसा पैसा पैसा, अहिलेको समयमा त पैसा भएन भने त एक पाइला सर्दैन। तर खै त मृत्युबाट बचाउन सकेन त यो पैसाले चाहिँ, कुनै अशान्तिलाई शान्ति गराउन सकेन त यो पैसाले, कुनै ठुलो ठुलो रोगको त कुरै छोडिदिउँ, सानो सानो रोगलाई पनि यसले चाहिँ कुनै पनि केही पनि गर्न सकेन त यो पैसाले। तर हामी पैसा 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 भनेर दौडेको दौडे दौडेको दौडे दौडेको दौडेछ, किनकि हामीलाई यस्तो बुझाइएको छ, हामीलाई यस्तो सिकाइएको छ, हामीले यस्तो जानेर बुझेको छ कि पैसा भएपछि सबै हुन्छ, यसबाट सबै समाधान हुन्छ भन्ने त्यो पुरा विश्वास गर्न सिकाइएको छ। तर खै त पैसा, पैसा पाएर पनि त खै त चाहिँ शान्ति, पैसा पाएर पनि खै त निरोगी, पैसा पाएर पनि खै त सुन्दरता, पैसा पाएर पनि चाहिँ हामीहरूले चाहिँ जो आज जे चाहिरहेको छौँ खै त त्यो त अतृप्त छ त भने। अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यो शिक्षालाई छोड तिमीहरू चाहिँ, अब योगको शिक्षा त्यो यस्तो शिक्षा कि व्यवहारिक तलमा उत्रिनुपर्छ र उतार्नुपर्छ। यहाँ चाहिँ जुन दिन अब हामीले त्यो व्यवहारिक तलको त्यो योगको शिक्षा, जो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यसलाई अष्टाङ्ग योग भन्नुहुन्छ ऋषि पतञ्जलि। अब यसको पढाइ अब सुरु गर्नुपर्छ। अब चाहिँ समाधि पातदेखि लिएर साधना पातको नि चाहिँ हामीले 27 नम्बरको सूत्रसम्म पनि हामीले पढ्यौँ। त्यो एक एक सूत्र यस्तो सूत्रहरू हो, एउटा सूत्रलाई मात्रै जान्यो, एउटा सूत्रलाई मात्रै बुझ्यो भने अब अर्को कुनै पनि बुझ्न र जान्नको जरुरत नै हुँदैन। तर पनि अझै पनि परिवर्तन छैन, रूपान्तरण छैन भने अब चिन्ता गर्नु पर्दैन। ऋषि पतञ्जलि भन्नुहुन्छ चिन्ता पटक्कै गर्नु पर्दैन। अब चाहिँ यो किनभने हामीले जसलाई शिक्षा भन्यो, ज्ञान भन्यो, उच्च त्यो विश्वविद्यालय, त्यो ठुला ठुला चाहिँ ग्रन्थहरू, शास्त्रहरूको चाहिँ यो पढेपछि, यो जानेपछि चाहिँ बस सबै कुरो जानिन्छ, बुझिन्छ भनेर जुन जान्यो, जुन पढ्यो, जुन पढाइयो, त्यो शिक्षाले चाहिँ अब यहाँ हुँदैन भनेर अब यो शिक्षा जान्नको लागि चाहिँ, यो शिक्षा बुझ्नको लागि, यो शिक्षाको विद्यालयमा प्रवेश गर्नको लागि अनि ऋषि पतञ्जलि भन्नुहुन्छ, अथ योग अनुशासनम। योगको पहिलो सूत्र नै ऋषि पतञ्जलि भन्नुहुन्छ अनुशासन। जसले चाहिँ अनुशासनलाई जानेको छ, जसले अनुशासनलाई बुझेको छ र जसले अनुशासनको चाहिँ पालना गरेको छ, अब उसले चाहिँ बल्ल चाहिँ साँच्चीकै उच्च कोटिको योग गर्नलाई कुनै तयारी छ, तयारी गर्यो भने अब उसले तयारी गर्यो। अब चाहिँ अथ योग अनुशासनम भन्नुहुन्छ। पतञ्जलि योग दर्शनको पहिलो सूत्र हो यो, पहिलो अध्यायको पहिलो सूत्र हो। त्यो सूत्रको चाहिँ हामीहरूले अनुशासन भन्ने कुरो नै बुझेनौँ हामीले चाहिँ। त्यसकारण अब चाहिँ यो साधना पाठको चाहिँ 29 नम्बरको सूत्रमा भन्नुहुन्छ, अब यहाँ तिमीहरूले यो नियम, जहाँ अष्टाङ्ग योगमा 10वटा नियमको विषयमा चर्चा गर्नुहुन्छ ऋषि पतञ्जलि। यममा 5वटा, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। नियममा 5वटा, शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। यो 10वटा नियमको चाहिँ पहिलो चाहिँ ढोका त्यो हो अहिंसा। अहिंसा, त्यो अहिंसालाई पढ्नु छ अब हामीले चाहिँ। त्यो अहिंसा भनेको के हो जान्नु छ, त्यो अहिंसा भनेको के हो त्यसलाई बुझ्नु छ र त्यसलाई व्यवहारिक तलमा उतार्नु पर्नेछ। हिंसा गर्नु हुँदैन। त्यो हिंसा भन्नु त हामीले बुझे भन्छौँ, मनले, वचनले, कर्मले हिंसा गर्नु हुँदैन, कसैलाई ढाँट्नु हुँदैन, ठग्नु हुँदैन, मार्नु हुँदैन, कसैको चाहिँ नि लुट्नु हुँदैन भन्ने कुरा त हामीले यो कसैले पनि मैले जाने छैन भन्नु सक्छ र? जानेको छ त। तर यो जानेर भएन त, यो बुझेर भएन त, कुनै रूपान्तरण परिवर्तनै आएको छैन त भने अब यहाँ हामीले व्यवहारिक चाहिँ शिक्षा, जो अहिंसा भनेको के त भने निडरता, निडरता, डर रहित। हामीलाई त्यतिखेर डर लाग्छ जब हामीले गलत काम गर्छौँ, गलत कर्म गर्छौँ हामी चाहिँ, त्यतिखेर हामीलाई डर लाग्छ। जब कसैलाई चाहिँ हामीले नराम्रो नराम्रो एउटा मात्रै शब्द बोल्यौँ, कसैलाई चाहिँ हामीले चाहिँ अलिकति धक्का मुक्का गऱ्यौँ, कसैको हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चोरेर ढाँटेर ठगेर खायौँ, मिचेर खायौँ भने हामी सबैलाई थाहा छ, एक शब्द मात्रै चाहिँ कसैलाई नराम्रो शब्द बोल्यो भने त्यो दिनको दिनभरि चाहिँ अब गयो, खान पनि मन लाग्दैन, काम गर्न पनि मन लाग्दैन, बोल्न पनि मन लाग्दैन, के हुन्छ के हुन्छ, सुत्न गयो निन्द्रा पनि लाग्दैन। किन त भन्दा हामीले गलत गऱ्यौँ हामीले चाहिँ।
भने यस्तो जानेर यस्तो बुझाइले यो बुझाइलाई चाहिँ हुँदैन नि त। त्यसकारण चाहिँ अब हामीले अहिंसा भनेको अपृथकत्व भनेर बुझ्नुपर्ने हुन्छ। हामीले अपृथकत्व, अपृथकत्व भन्नुको अर्थ हो पृथक पृथक नहुनु। जहाँ जबसम्म पृथक हुन्छ, पृथक पृथक गराउँछौँ, यो मेरो हो, यो उसको हो, यो यसको, यो त्यसको भनेर हामी पृथक पृथक गराउँछौँ। हामी चाहिँ त्यो पृथक हुने बित्तिकै त्यहाँ त हिंसा हुन्छ, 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 हुन्छ। जति पनि मेरो हो, मेरो हो, मेरो हो भनेर चाहिँ मैले मानेको हुन्छु, मेरो भन्ने बित्तिकै अर्को भन्ने हुन्छ। अब त्यहाँ त्यो अर्को भन्नेले मेरो भनेको कुनै पनि एउटा सानो जसलाई मैले मेरो भनेर मानेको छु, त्यो मेरो भन्ने चाहिँलाई कसैले हेरिदियो मात्रै भन्यो भने अब यहाँ आगो दन्किन्छ, रिसले आगो दन्किन्छ। अब ईर्ष्याले फुतुक्क भएर चाहिँ दननन आगो दन्किन्छ, फतततत छाती पोलेर आउँछ। अब चाहिँ त्यसो भएर चाहिँ हामीहरूको वैदिक सनातन धर्ममा पूर्वीय चाहिँ हाम्रो दर्शनमा भनिन्छ विश्व बन्धुत्व, विश्व बन्धुत्वको हामीले चाहिँ त्यस्तो चाहिँ हामीले भावना गर्नुपर्छ भन्ने छ। हामी भाइ भाइ हौँ, हामी सबै चाहिँ सारा विश्वमा जति पनि हामी मानवहरू छौँ, 7-8 अरब जति पनि मानिसहरू छौँ, हामी सबै भाइ भाइ हौँ। हामी चाहिँ यदि यसरी बुझ्न सक्यो भनेदेखि चाहिँ अब ईर्ष्या हुँदैन नि। जब हामी चाहिँ नि यो मेरो मित्र हो, यो मेरो शत्रु हो भनेर चाहिँ हामी पृथक पृथक गर्छौँ, अब त्यो मेरो मित्र भन्नेहरूले चाहिँ नि उसले जतिसुकै नराम्रो काम गरोस्, प्रशस्त पैसा कमाओस्, नाम कमाओस्, असाध्यै राम्रो राम्रो चाहिँ फेसनहरू, महँगा महँगा चाहिँ निकै चाहिँ साधनहरू चाहिँ उसले प्रयोग गरेको जब हामी देख्छौँ, खुसी लाग्छ, असाध्यै खुसी लाग्छ। जब हामी अर्को भन्छौँ, अर्को भनेको मान्छेले चाहिँ अलिकति राम्रो लगायो भने छाती पोलेर आउँछ, रिसको आगो दन्किन्छ। अलिकति उन्नति गर्यो, अलिकति प्रगति गर्यो, अलिकति मिठो खायो, अलिकति राम्रो लायो भन्ने भतततततत गरेर चाहिँ छातीमा आगो दन्किन्छ। ईर्ष्याको चाहिँ आगोमा दन्किएर त्यो बेलामा मान्छेले मर्न र मार्नसम्म पनि तयारी हुन्छ। अब चाहिँ अहिले भएकै यही त हो त, यही हो त। यदि हामीहरूले सबै हामी भाइ भाइ हौँ, सबै मेरा मित्र हुन्, सबै मेरा आफन्त हुन्, हामी एउटै बाउको सन्तान हौँ, उनी परब्रह्म परमात्माको, उनी परब्रह्म परमात्मा एउटै पिता, एउटै बाउ, एउटै चाहिँ हामी सन्तान हौँ भनेर यसरी बुझ्न सक्ने हो भनेदेखि अब त्यो ईर्ष्या नै हुँदैन, रिस नै हुँदैन, मर्न र मार्ने भन्ने नै हुँदैन। अब त्यहाँ चाहिँ अहिले जति पनि चाहिँ हामी अहिले रोगले निकै अक्रान्त, रोगले यति पीडित छौँ हामी चाहिँ, अशक्त र आसक्त छौँ हामी चाहिँ, यस्तो चाहिँ हामी चाहिँ पीडामा छौँ अहिले चाहिँ हामी चाहिँ। त्यो रोगबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ हामीले कति कति के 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 गर्नुपर्छ र गरिरहेका छौँ। श्रम र समय र धन चाहिँ हामीले खर्च गरेको गरे गरेको गरेछौँ, तर पनि एउटा रौँ पनि परिवर्तन भएको छैन। भने किनभने त्यो रोगलाई जन्माउनेवाला जननी भनेको त्यो पृथकता हो, त्यो हिंसा हो, त्यो घृणा हो। जब हामी पृथक गर्छौँ त्यहाँ घृणा जन्मिन्छ। त्यहाँ जब हामी पृथक पृथक बनाएर चाहिँ हामी अलग अलग दृष्टि बनाउँछौँ हामी चाहिँ, अनि त्यहाँ चाहिँ रिस जन्मिन्छ, घृणा जन्मिन्छ। घृणा एउटा यस्तो चाहिँ ऊ हो जसले चाहिँ त्यसलाई अहिले आधुनिक भाषामा भन्नुपर्दा त्यसलाई एलर्जी भनेर भनिन्छ। एलर्जी कुनै एकदम चाहिँ मानिलिउँ पोषकै पोषक तत्त्वले भरिएको चाहिँ कुनै हामीले खाना खाँदैछौँ हामीले चाहिँ, अब त्यो खानामा कुनै कारणवश हामीले त्यहाँ घृणा गऱ्यौँ भनेदेखि त्यो खाना नै हामीहरूको लागि अब जहर बन्छ त्यो, किनकि त्यसले एलर्जी बनाउँछ। त्यसले चाहिँ एलर्जी, त्यो घृणा भनेको चाहिँ हामीले जब हामी त्यसलाई चाहिँ पृथक मान्छौँ, हामी चाहिँ पृथक मान्छौँ। जस्तो हामीले चाहिँ एउटा किसानले चाहिँ गाईको गोबरको चाहिँ मल बनाएर चाहिँ प्रयोग गऱ्यो भने अब हामीहरू आहा क्या राम्रो चाहिँ वनस्पति सागसब्जीहरू खान पायौँ भनेर चाहिँ भन्छौँ हामी चाहिँ। अब त्यहाँ गाईको गोबर होइन, मान्छेको गु चाहिँ नि मल बनाएर चाहिँ नि त्यो वनस्पति सागसब्जी बनाएको छ भने अब मान्छेले घृणा गर्न सुरु गर्छ। अब चाहिँ नि मान्छेको गु, अरे बाबा गु भनेको गु नै हो त्यो चाहिँ नि, गाईको गु पनि गु हो, मान्छेको गु पनि गु हो। खालि गाईको चाहिँ नि गुलाई हामी गोबर भन्छौँ, मान्छेको गुलाई गु भन्छौँ हामी चाहिँ नि। मान्छेको गु मुतलाई चाहिँ हामी घृणा गर्छौँ, त्यही गाईले चाहिँ नि त्यही मुतेर हगेको चाहिँ नि त्यो गोबर र मुतलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हामी अमृत भन्छौँ हामी चाहिँ, किनकि त्यसबाट चाहिँ बनेको वनस्पति असाध्यै पोसिलो हुन्छ, शक्तिशाली हुन्छ भन्ने त्यो बुझाइ हामी बुझेको छौँ। त्यो यो चाहिँ नि हामीहरूले सामान्यभन्दा सामान्य, सामान्यभन्दा सामान्य चाहिँ नि शरीरभित्रैबाट निस्केको त्यो पिसाबलाई चाहिँ हामीले चाहिँ नि बाहिर निस्किने बित्तिकै घृणा गर्न सुरु गर्छौँ, जबकि त्यो गु र मुत चाहिँ हामीहरूको शरीरमै डुङ डुङ्ती गनाउने गरेर भित्रै बसिरहेको हुन्छ। 32 फुट लामो चाहिँ आन्द्रा हुन्छ हामीहरूको, त्यो आन्द्रामा डुङ डुङ गनाउने गरेर चाहिँ त्यो गु र मुत चाहिँ घुमेको घुमे गरिरहेको हुन्छ। त्यो चाहिँ जब त्यो गु र मुत चाहिँ शरीरबाट बाहिर निस्किन्छ, अब हामी घृणा गर्छौँ हामी चाहिँ। यसैले शिव भन्नुहुन्छ डामर तन्त्र भन्ने एउटा शास्त्र छ। त्यो डामर तन्त्रमा चाहिँ यो पिसाबलाई शिवाम्बु भन्नुहुन्छ। यो पिसाब भनेको त शिवकै साक्षात स्वरूप हो यो त। त्यसकारण त्यो पिसाबको नाम नै त्यहाँनिर शिवाम्बु भनेर राखेको छ। पिसाब होइन, त्यो फोहोर होइन, त्यो विषाक्त होइन, त्यो चाहिँ शिवकै साक्षात देवादिदेव महादेव शिवको एउटा अंश हो, अङ्ग हो त्यो भनेर त्यो पिसाबलाई शिवाम्बु भनेर त्यो डामर तन्त्रमा यसरी वर्णन गरिएको छ। त्यो पिसाब कति महत्त्वपूर्ण हुन्छ, त्यो पिसाबमा कति शक्ति हुन्छ, त्यो पिसाबमा कति सामर्थ्य हुन्छ भन्ने कुरा त्यो डामर तन्त्र शास्त्र जसले पढेको छ उसले बुझ्न सक्छ। जसले चाहिँ त्यो कुरालाई बुझेको छ अब उसले चाहिँ त्यो पिसाबलाई घृणा होइन, त्यो पिसाबलाई भेद होइन, त्यो पिसाब जहर होइन, त्यो पिसाब फोहोर होइन, त्यो पिसाब त सञ्जीवनी हो, त्यो पिसाब त अमृत हो, पिसाब त त्यो ठुलो चाहिँ त्यो यस्तो चाहिँ औषधि हो जसले अहिले यहाँ धेरै चाहिँ हामीले हाम्रै अहिले त हुनुहुन्न डाक्टर स्वामी प्रपन्नाचार्य पिसाबकै सेवन गरेर ऊ जमानामा चाहिँ उहाँले आफ्नो क्यान्सर रोगलाई निको बनाउनु भएको थियो। जबकि त्यो जमानामा क्यान्सर भन्ने रोगको कुनै औषधि नै थिएन, औषधि नै थिएन। क्यान्सर रोग लागिसकेपछि बस निश्चित निश्चित थियो र हुन्थ्यो कि मृत्यु अब आयो भनेर चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले अब यो बुझेनौँ नि त, बुझेनौँ नि त। त अब हामीहरूले यहाँ अब त्यो घृणा गर्न बन्द गर्नुपर्छ। हामीले एउटा बच्चालाई चाहिँ नि, त्यो बच्चाले चाहिँ नि त्यो सिँगान चाहिँ नि निकालेको हुन्छ, त्यो सिँगान कस्तो मिठो हुन्छ भने त्यहाँ नुनिलो, गुलियो, पिरो, तितो, टरो, अमिलो हुन्छ त्यो सिँगानमा चाहिँ। अनि त्यो बच्चाले बडा मिठो मानेर खान्छ, त्यो चाहिँ मिठो मानेर खान्छ, किनकि असाध्यै मिठो हुन्छ त्यो सिँगान चाहिँ। तर हामी सभ्य भएको मान्छेले चाहिँ त्यो बच्चालाई पिटेर, कुटेर, हकारेर, ढाँटेर, ठगेर या फकाएर जे गरेर भए पनि सिँगान खानु हुँदैन भनेर चाहिँ हामी त्यो घृणा सिकाउँछौँ। हामीले त्यो बच्चालाई चाहिँ घृणा गर्न सिकाउँछौँ। भने अब हामीहरूले चाहिँ अब यहाँ यस्तो पढाइ पढ्नु छ जो अपृथकत्व बन्नुपर्ने हुन्छ। यसको विषयमा अझ हामी चर्चा गरौँला। हामी चाहिँ यसको विषयमा धेरै बुझ्नुपर्छ हामीले चाहिँ। यदि बुझेनौँ भनेदेखि अलिकति मात्रै घृणा जब हामी गर्छौँ, त्यो घृणा गरेको अवस्था र अवधिभर चाहिँ अब म निरोगी हुन्छु, म एकदम स्वस्थ हुन्छु भनेर त्यो कल्पना नै गर्नु पर्दैन, कल्पना नै गर्नु पर्दैन। त अलिकति यस विषयमा चाहिँ अब हामीले के अध्ययन, के अनुसन्धान, के चिन्तन मनन र अभ्यास गर्नै पर्नेछ। हामीले चाहिँ यसको विशेष अभ्यास पनि हामीले गर्नुपर्नेछ। तर पहिला यो कुरा बुझौँ कि हामी किन घृणा गर्छौँ, यसलाई किन घृणा गर्दैछौँ, यसले किन हामी पृथक पृथक बन्दैछौँ र बनाउँदैछौँ हामीहरू चाहिँ। यो कुरालाई अलिकति बुझेन भनेदेखि चाहिँ अब यहाँ बुझेर पनि नबुझ्ने बन्न सक्छौँ हामी चाहिँ, बुझेर पनि अबुझ बन्न सक्छौँ, जानेर पनि नजान्ने बन्न सक्छौँ हामीहरू चाहिँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।